हरेक घर टेकोले धानेको अवस्थामा र जनताको जीवन त्रासै त्रासमा। कहिलेसम्म चल्छ यस्तो जीवन? के यहाँ सरकारको आँखा नपुगेकै हो, अर्थात् बत्ती मुनिको अँध्यारो पारिएको हो? बाँच्नकै लागि मानिसहरू त्रासै त्रासको बीचमा आआफ्ना व्यवसाय र बाँकी कामहरू यसरी सुचारू गरिरहेका छन्। यी घरहरूमा बसोबास गर्नेलाई थाहा छ आफू असुरक्षित रहेको, तर आफ्नो र आफ्ना बालबच्चाको जीविकोपार्जन गर्न भनेर त्रासै त्रासमा बस्न बाध्य छन्। विनाशकारी भूकम्पका कारण उपत्यकाका अति व्यस्त र मानिसहरूको निकै चहल पहल हुने काठमाडौँको असन, इन्द्रचोक, ठमेल र ललितपुरको पाटन, मंगलबजार लगायतका अधिकांश क्षेत्रका घरहरू जति ढल्नु थिए ढले, नढलेका पनि पूर्ण रूपमा सुरक्षित छैनन्। जसलाई बलियो र सुरक्षित पार्न काठ र फलामको टेको लगाइएको छ र तिनै घरभित्र मानिसहरू जीविकोपार्जन गरिरहेका छन्। राज्यले भूकम्पबाट क्षति भएका अन्य जिल्लामा मात्रै पुनर्निर्माणको काम अघि बढाएको, तर उपत्यकामा कुनै ठोस काम सञ्चालन नगरेको उनीहरूको दुखेसो छ।
डर त अब के लागेर कहाँ जाने, डर लाग्यो भनेर आउँछ, हल्लिन्छ। यस्तो पनि एक मेचमा बस्दाखेरि यस्तो डाङ डाङ यस्तो यस्तो खापर डाङ डाङ गऱ्यो। अब नबसेको नहुने होइन, अब आफूले व्यापार गरेर खानुपर्ने, नबसेर पनि कहाँ गएर आउने होइन। जागिर छैन, केही छैन होइन, जागिर छैन। अब जागिर नभएपछि त बस्नु दिनभरि पसलमा बस्ने, केही पनि बनाएको छैन। त्यो एकचोटि 10,000 पैसा दियो, त्यति हो।
एक वर्ष भएर आयो, आज जेठको नि आज 27 गते भइसक्यो। घर पल्टिने मान्छेलाई तपाईँको त्यही रामशरण महतले त्यही 10,000 दियो सुशील कोइराला हुँदाखेरि जाडोमा लाउने लुगा, अनि तपाईँको त्यही 15,000 पायो। अहिलेसम्म यस्तो मान्छे धरापमा छ, मान्छे भैँसाल आइरहेछ भने मैले।
राजधानी भित्रकै जीर्ण बनेका घरहरूको व्यवस्थापनमा कुनै पनि निकायको आँखा नजानु दुःखद त छँदैछ, यस्ता घरहरूले निम्त्याउने सङ्कटको कल्पना नै डरलाग्दो छ। निरन्तरको पराकम्पन, हावाहुरी र मेघ गर्जन सहितको वर्षाका कारण कति बेला यी घरहरू ढल्छन् भन्न सकिँदैन। त्यसैले सरकारले यसमा विस्तृत अध्ययन गरेर भत्काउनु पर्ने हो, मर्मत पुनर्निर्माण गर्नुपर्नेमा ध्यान पुर्याउनु जरुरी छ। पाटन, मंगलबजार, इन्द्रचोक र असनहरू कदापि आजित हुनुहुँदैन। यिनीहरूको आसन सधैँका लागि आरामले राखिनुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रदीप केसीको साथमा राधिका जोशी, ललित।